सबैजनालाई एउटा कुरा सोध्न मन लाग्यो कि मलाई चाहिँ के कुरा भन्दाखेरि चाहिँ अब प्रायः जसो मेरो भिडियो हेर्ने त सिभिल इन्जिनियरिङ पढेकै हुनुहुन्छ फलोवर्सहरू पनि टिकटकमा पनि, र धेरैको गुनासो के छ भन्दाखेरि सिभिल इन्जिनियरिङ चाहिँ गाह्रो गाह्रो, इन्जिनियरिङ गाह्रो भन्न थाले कि। अब म यहाँ एट सेम पुगिसकेँ होइन, अब मैले आजका दिनसम्म छुट्याउन नसकेको सबैभन्दा इन्जिनियरिङमा वास्तविकतामै के भनाइमा मात्र होइन कि वास्तविकतामै सिभिल इन्जिनियरिङमा सबैभन्दा गाह्रो कुन विषय हो त? अब सोइल मेकानिक्स हो कि फ्लुइड मेकानिक्स हो कि हाइड्रोलिक्स हो कि स्टिल हो कि आरसिसी हो कि हाइड्रो पावर हो कि हाइड्रोलोजी हो कि कुन हो त? अब कसैलाई म्याथ लाग्ला, अब मैले आजका दिनसम्म ठम्म्याउनै सकिनँ कि यो नै विषय चाहिँ हाम्रो चाहिँ सिभिल इन्जिनियरिङको गाह्रो विषय हो भनेर ठम्म्याउनै सकिएन कि कुन होला। यसो हजुरले आफूले पढ्दै गर्दाखेरि जानेको होइन, हजुरले बुझ्नुभयो नि त यो विषय चाहिँ अलिक गाह्रै रहेछ भन्ने एउटा कुन होला। सिभिल इन्जिनियरिङ पढ्ने भाइ बहिनीहरूले चाहिँ साथीभाइहरूले चाहिँ कमेन्ट गरिदिनु त, मलाई थाहा नै भएन कि। अब आफू त रेगुलर पास भयो हेर्नु, अब रेगुलर पास भयो भनेर सुनाएको जस्तो लाग्छ होला होइन, तर चाहिँ यो एक्ज्याक्टली सिभिल इन्जिनियरिङमा सबैभन्दा गाह्रो विषय। अब मेरो आफ्नो ओपिनियनमा मैले भन्नुपर्दा चाहिँ मलाई सबैभन्दा गाह्रो विषय चाहिँ मलाई म्याथ लागेको हो, किनभने मेरो चाहिँ डिप्लोमा ब्याकग्राउन्डको हो, प्लस टू साइन्स पढेर आएको भए म्याथ सजिलो हुन्थ्यो होला। आफ्नो डिप्लोमा ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि म्याथ अलि दुःख गरेर पढियो, हुन अरू विषयको तुलनामा चाहिँ म्याथ चाहिँ अलि दुःख गरेर पढियो, नत्र एक्ज्याक्ट वास्तविकतामा मलाई त्यति धेरै गाह्रो चाहिँ इन्जिनियरिङ चाहिँ लागेन है त। अब कोही इन्जिनियरिङ गाह्रो लाग्ने साथीभाइहरूले चाहिँ कुन विषय गाह्रो लाग्यो होला कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त।